नमस्ते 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 सबैजनालाई फेरि पनि नमस्ते। र म आज तपाईहरुको लागि प्रोजेक्टाइल मोसनको सेकेन्ड भिडियो लिएर उपस्थित भइसकेको छु। बोर्डमा देखिसक्नुभयो होला प्रोजेक्टाइल मोसन भिडियो नम्बर 2। र यो भिडियो अन्तर्गत एङ्गुलर अर अब्लिक प्रोजेक्टाइलको इन डिटेल सिकाउनेवाला छु, पढाउनेवाला छु। त्यसकारणले भिडियो ज्यादै नै महत्त्वपूर्ण हुनेवाला छ, ज्यादै नै महत्त्वपूर्ण हुनेवाला छ। अन्तसम्म हेरिदिनु होला। साथीहरूको बिचमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर पुर्याइदिनु होला। र म तपाईहरुलाई फेरि के अर्को थप अनुरोध गर्दछु भने एनइबी को लागि यो ज्यादै इम्पोर्टेन्ट छँदैछ, तपाईहरुलाई थाहा भइसक्यो, मैले पनि भनिराखेको छु, ज्यादै नै इम्पोर्टेन्ट छ। सँगसँगै इन्जिनियरिङ इन्ट्रान्सको लागि, मेडिकल इन्ट्रान्सको लागि, प्यारामेडिकल इन्ट्रान्सको लागि, आइटीको इन्ट्रान्सको लागि, अरू अप्लाइड साइन्सका फिल्डहरूको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। त्यसकारणले म तपाईहरुलाई विशेष अनुरोध गर्दछु भिडियो अन्तसम्म हेरिदिनु होला र साथीहरूको बिचमा पनि पुर्याइदिनु होला। यति भन्दै म सोझै अब कन्टेन्टतिर नै लिएर जान्छु। टाइटल मेरो आजको रहेको छ अब्लिक अर एङ्गुलर प्रोजेक्टाइल। अघिल्लो भिडियोमा हामीले टपबाट थ्रो गरेका थियौँ भने अहिले हामी ग्राउन्डबाट थ्रो गर्छौँ, तर अब्लिक। सुन्नुहोस् है, अब्लिकको मिनिङ के हो? एङ्गल बनाएर। अर्को वर्ड पनि छ त्यहाँ, एङ्गुलर। यता माथि वाइ एक्सिसतिर पनि तपाईँ थ्रो गर्नु हुँदैन अब्जेक्टलाई, एक्स एक्सिसतिर पनि थ्रो गर्नु हुँदैन। अब्जेक्टलाई कहाँ फाल्नुहुन्छ? एङ्गल बनाएर यसरी, ल हेर्नुहोस् यसरी जान्छ र यो थ्रो गरेको तपाईँको भेलोसिटी you हो। ध्यान दिनुहोस् है, यो तिन चारचोटि बनाउँछु म, फिगर बनाउँदा बनाउँदै पनि कण्ठ हुन्छ। हेर्नु त, यहाँबाट तपाईँले भर्टिकल माथि पनि यता सिधा वाइ एक्सिसतिर पनि थ्रो गरेको होइन, एक्स एक्सिसतिर पनि थ्रो गरेको होइन, कता थ्रो गर्नु भएको छ त? एङ्गल बनाएर है। अलि फिगर राम्रो आएन, अलि फिगर राम्रो बनाइदिउँ, अर्को कलरले पनि बनाइदिउँ, तपाईँहरूलाई हेर्न सजिलो हुन्छ। रेड कलरी अब्जेक्ट यसरी गइरहेको छ है। थ्रो गरेको तपाईँको भेलोसिटी you हो र सर्टेन एङ्गलले यहाँ ग्राउन्डबाट सर्टेन एङ्गल थिटाले थ्रो गर्नुभएको छ र त्यही एङ्गललाई हामी एङ्गल अफ प्रोजेक्सन भन्छौँ, थाहा छ। र यो बाटोलाई हामी के भन्छौँ? ट्राजेक्टरी भन्छौँ है। यो लेखिरहनु पर्दैन ल, मैले तपाईँलाई रिकल गरे हो। अघिल्लो प्रोजेक्टाइलमा पनि ट्राजेक्टरीको भनेको छु। यहाँ के हो त ट्राजेक्टरी भन्ने वर्ड आउँछ, सम्झनु होला, यो बाटो हो है। अब यहाँबाट जान्छ, सुन्नुहोस् त, यहाँबाट माथि जाँदा चाहिँ यसको त हरेक पोजिसनमा दुईवटा भेलोसिटी छ। यतातिरको भेलोसिटी यसको थिटा कम्पोनेन्ट, थिटा साइडतिरको कम्पोनेन्ट खोजिदिनुहोस्, you cos theta भयो है। थिटा भएकोतिर जस्तो कसरी बुझ्ने, यो भेक्टर हो, थिटा भएकोतिरको कम्पोनेन्ट के हो? ए कस थिटा हो। थिटा नभएकोतिरको कम्पोनेन्ट के हो? ए साइन थिटा हो। भेक्टरबाट ल्याइराखेको छु। त्यस्तै यो भेलोसिटी पनि सुन्नु होला है, त्यो भेलोसिटी पनि एक्सतिर पनि होइन, वाइतिर पनि होइन, यो यु, त्यस कारणले भेक्टर हो, एक्सतिरको you cos theta, वाइतिरको you sine theta. ध्यान दिनुहोस् है। अब यहाँबाट माथितिर जाँदाखेरि यो you sine theta अर्थको इफेक्ट त अप जाँदा त घट्छ, भेलोसिटी घट्दै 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 जाँदो रहेछ भने होरिजेन्टल त नो चेन्ज, यी मैले नो चेन्ज बनाएँ, यो भर्टिकल भयो है। भर्टिकल के हुन्छ? घट्दै जान्छ, कहाँसम्म? पिक पोइन्टसम्म। सुन्नु होला है, पिक पोइन्टसम्म घट्दै जान्छ। पिक पोइन्ट यहाँ बनाइदिएँ मैले, पिक पोइन्टसम्म घट्दै जान्छ। कुन? भर्टिकल कम्पोनेन्ट युवाई चाहिँ घट्दै जान्छ, होरिजेन्टल कम्पोनेन्ट युएक्स चाहिँ नो चेन्ज। Let's say यहाँबाट थ्रो गर्नुभएको यो पोइन्ट पीमा पुग्दा पिएक्स अलि फिगर सानै भयो, अलि ठुलै बनाउँ ल, यसलाई मेटेर कम्पोनेन्ट यिनै बनाउने हो, यिनै कम्पोनेन्टहरूलाई क्लियर गरिदिने हो। यसलाई अलि ठुलो बनाइदिन्छु, सजिलो हुन्छ होला तपाईँहरूलाई हेर्नलाई, फिगर सानो हुँदा नि गाह्रो हुन्छ। ल अलि ठुलै बनाऊँ, ल यस्तो बनाऊँ। ल यहाँबाट थ्रो गर्नुभएको यु भेलोसिटीले हो, यो एङ्गल अघि जस्तै यो एङ्गल थिटा बनाउनुहोस्, यो पोजिसन लिनुहोस्, भर्टिकल भेलोसिटी यो भयो, होरिजेन्टल भेलोसिटी यो लेख्नु नै लत्तरपत्तर हुन्छ, बोर्डमा अलिक गाह्रै हुन्छ लेख्नलाई। ल यो भर्टिकल भेलोसिटी यो भयो, होरिजेन्टल भेलोसिटी यो भयो है। यो पोइन्टमा आइपुग्ने टाइम कति भने मैले टी भने, र यो पोजिसन हो पिएक्सवाई कोअर्डिनेट हो है। यसको मिनिङ भर्टिकल कति गयो? वाइ माथि गयो, होरिजेन्टल कति पर गयो? एक्स पर गयो भने हो। यति भएपछि भइहाल्छ ल।
हेर्नुहोस् त, यहाँबाट थ्रो गरेको टी टाइममा यहाँ पुग्छ, कोअर्डिनेट पिएक्सवाई हुन्छ भने भर्टिकल हाइट गेन गरेको चाहिँ वाइ हो, होरिजेन्टल कभर गरेको एक्स हो। त्यस कारणले we have two velocity, एउटा vertical velocity u sine theta, horizontal velocity u cos theta. थोरै दिनुहोस् ल, इन्फर्मेसन धेरै नदिनुहोस्, थोरै दिनुहोस्। Here a projectile is thrown, नातिकन लेख्नुहोस् है, projectile is thrown from ground at an angle, thrown from ground at an angle theta with velocity u। यति लेख्ने हो ल, with velocity u। ल अब नोट बनाएर पोइन्ट जाने है, नोट्स भने ल एक्जाममा जुन चाहिँ नोट सोध्छ त्यही चाहिँ गर्नु होला है, सबै दिइरहनु पर्दैन। ल नोट वानमा तपाईँले भेलोसिटी कम्पोनेन्ट हेर्नुहोस् है, पोइन्ट वानमा कम्पोनेन्ट अफ भेलोसिटी, पोइन्ट वानमा के अरे कम्पोनेन्ट अफ भेलोसिटी कम्पोनेन्ट नै भनौँ न, भेलोसिटी कम्पोनेन्ट। ल भेलोसिटी कम्पोनेन्टलाई डिल गर्नुहोस्, भेलोसिटी कम्पोनेन्ट्स कतिले थ्रो गर्नुभएको थियो? You भेलोसिटीले थ्रो गर्नुभएको थियो, युले। तपाईँको प्रोजेक्सन भेलोसिटी त यु हो नि त, तर त्यो नाइदर भर्टिकल नर होरिजेन्टल छ, त्यस कारणले होरिजेन्टल कम्पोनेन्ट भेक्टर रुल हालिदिनुहोस्। कम्पोनेन्ट भेक्टर रुल के हुन्छ? यो भनेको you cos theta भयो। के बुझ्ने? यो होरिजेन्टल कम्पोनेन्ट अघिल्लो प्रोजेक्टाइलबाट नि बुझ्नु होला, रिमेन सेम है। एमसिक्यू सोधिरहेको हुन्छ मेडिकल इन्ट्रान्समा, रिमेन सेम। मैले कट कट बनाइदिएको छु पोइन्ट पोइन्टलाई। भी कम्पोनेन्ट स्टार्टिङको ल, यो फाइनलको भी कम्पोनेन्ट त घट्दै जान्छ, स्टार्टिङको V component u sine theta है। यो के हुन्छ? Goes on decreasing till टपसम्म है। हेर्नुहोस् है, यो पछाडिको ब्राकेटको चाहिँ एमसिक्यूलाई हो, यस्तै क्वेसन सोध्छ एमसिक्यू मसिलो क्वेसनमा। ल दोस्रो नोटमा तपाईँ ट्राजेक्टोरी, नेचर अफ ट्राजेक्टरी जानुहोस्। नेचर अफ ट्राजेक्टरी, ट्राजेक्टरी भने के अरे? पाथ फलोड हो नि त। एक लाइनमा लेखिदिनुहोस्, ट्राजेक्टरी भनेको किवर्ड ख्याल गर्ने हो क्या, पाथ फलोड। अघिल्लो प्रोजेक्टाइलमा के गर्नुभएको थियो? होरिजेन्टल र भर्टिकल दुईटा मोसनलाई जुधाइदिनु भएको थियो, ठ्याक्कै त्यही प्यारलल गर्नुहोस्। अघिल्लो भिडियो राम्रोसँग पढ्नु होला है, एकदम राम्रोसँग। त जतिले पढ्नु भएको छ, कमेन्ट गर्नु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद। र साथीहरूलाई पनि भन्नु होला अघिल्लो भिडियो एकदम डिटेल पढ्नु होला, सेम प्यारलल गर्छु म। ल एच मोसनमा तपाईँ भेलोसिटी कन्सटेन्ट हुने बित्तिकै के गर्ने रे? एउटै मात्रै फर्मुला छ भनेको छु मैले, त्यो के हो? Velocity is equal to displacement by time. कुन बेला रे यो? जब भेलोसिटी कन्सटेन्ट हुन्छ त्यो बेला एउटा मात्र फर्मुला छ। ल टाइम भेलोसिटी कति छ त होरिजेन्टलमा? फिगर हेर्नु साइडमा तपाईँले हेर्नुहोस् है, बना बनाइ गर्छु, यो कन्ठै हुन्छ। यसरी थ्रो गर्दा यतातिरको थ्रो गरेको भेलोसिटी you हो प्रोजेक्सन, यो एक्सतिरको you cos theta, भर्टिकलतिरको you sine theta. Job horizontal motion लिनुहुन्छ यो भयो भेलोसिटी। अर्को कलर हेरौँ यसलाई है, जब होरिजेन्टलतिर लिनुहुन्छ यो भेलोसिटी भयो, जब भर्टिकल लिनुहुन्छ स्टार्टिङको भेलोसिटी यो भयो। ल त्यसो भने हालिदिनुहोस् त भेलोसिटी के त होरिजेन्टल लिँदा you cos theta, distance कति त यहाँ पुगेको ल्यायो हो नि त हामीले त टी टाइममा। यो पोइन्ट भने के पिएक्सवाई भनिराखेको छौँ, पिक होइन है, यो पोइन्ट why हो, भर्टिकल होरिजेन्टल डिस्टेन्स एक्स हो। ल हेर्नुहोस् अर्को फिगर नि पऱ्यो, तिन चारचोटि त म आफै ड्र गर्छु, बुझ्नुहुन्छ। डिस्प्लेसमेन्ट एक्स टाइम टी रहेछ। त्यसो हो भने सोझै टाइम झिकिदिनुहोस् न त, टाइम is equal to के पाउनुभयो? X by u cos theta. Equation यसलाई 1 बनाऊ। ल यो भयो होरिजेन्टल मोसनमा। अब भर्टिकल मोसनमा ठ्याक्कै अगाडिको युज गर्नुहोस् ल, अगाडि जस्तै सेम। भर्टिकल मोसनमा के युज गरेका थियौँ? भेलोसिटी गोज अन डिक्रिजिङ हो नि त, त्यस कारणले यो फर्मुला युज गर्न पाइएन। H is equal to ut, upward motion छ, त्यस कारणले -1/2 gt square. ल भ्यालु हालिदिनुहोस्। What is H? Height कति गयो? यहाँदेखिको यहाँ पुग्यो हो नि हाइट, why माथि गयो। भर्टिकल भेलोसिटी कुन हो? यो हो, यो साइन त छोपियो क्या तपाईँहरूलाई एक्सप्लेन गर्दा। अलि यहाँनिर मेरो फिगर छ, ल हेर्नुहोस्, अलि यता सारेर गर्छु। यहाँनिर हेर्नुहोस् त, यो you cos theta, यो you sine theta, यो पिएक्सवाई।
यो टाइम टी हैन त। त्यसो हो भने भर्टिकल मोसनमा एच भनेको वाइ रहेछ, यु भनेको you sine theta रहेछ, टी भनेको उ यहाँबाट ल्याएर हालिदिनुहोस्, x by u cos theta भयो। अनि त्यसपछि यो माइनसको माइनस 1/2 जी टी भनेको यहाँ माथिबाट ल्याएर हालिदिनुहोस्, x square by u square cos square theta। ल हेर्नुहोस् है, अब चाहिँ बोर्ड सार्नै पर्छ, हेर्नु होला बोर्ड सार्नै पर्छ। यसलाई अगाडि बढाउनुहोस् त। This gives एउटा नेचर आइरहेको छ यहाँनिर, हेर्नुहोस् है। This gives, हेर्नुहोस्, y is equal to यो यु र यु काटिदिनुहोस्, अनि x sine theta by cos थिटालाई tan theta हालिदिनुहोस्, अनि यो माइनसलाई ब्राकेटभित्र हालिदिनुहोस्, माइनस जी बाई ब्राकेटेड टर्म सबै लेख्नुहोस्, 2 भयो, यो ब्राकेटको टर्म लेख्नुहोस् u square cos square theta र बाहिर एक्स स्क्वायर। किन भने मैले स्ट्यान्डर्ड प्याटर्न बनाइराखेको छु, हेर्नु न, ax plus bx square, ax plus bx square, जहाँ मैले के लेखे हो वेयर भन्नुहोस्, क्लियर गरिदिनुहोस् ल। यस्तो टर्म्सहरूलाई क्लियर गर्नुपर्छ। ए भनेको ट्यान थिटालाई मैले ए लेखेको रहेछु कन्सट्यान्ट भएर, यो कन्सट्यान्ट भएर है, थिटा त कन्सट्यान्ट हो नि त। बीलाई मैले के लेखेको रहेछु, minus g by 2 u square cos square theta, यसलाई पनि मैले कन्सट्यान्ट भएर त्यो लेखिदिएको रहेछु। त्यसो भने अब बुझ्नुहोस् त यो इक्वेसन के को हो क्या, y equal to ax plus b square त तपाईँ सिधै भन्न सक्नुहुन्छ। This is the standard equation of parabola, standard equation of parabola. ल प्याराबोलाको रहेछ। कन्क्लुड के गर्नुभयो त, ट्राजेक्टरी खोजे हो नि त तपाईँले। Hence the path or the trajectory खोज्नु भएको हो, एक्स why coordinate राखेर के पाउनुभयो लास्टमा, प्याराबोलिक पाउनुभयो। Is parabolic in nature, parabolic in nature, very important छ, प्रुभ भयो है। यही भन्छ वर्डमै यही राख्ने हो क्वेसनमा, so that path is or trajectory is parabolic in nature. अब पोइन्ट थ्रीमा ल, अगाडि हामीले पोइन्टमा के गरेका थियौँ, टाइम अफ फ्लाइट गरे हो नि त। यहाँ पनि उड्ने टाइम खोजौँ न, अगाडि भिडियोबाट हेर्नु होला है, अगाडि अगाडि भनिरहेको छु मैले, यो बहुतै इम्पोर्टेन्ट छ, फोकस पनि गरिरहेको छु। र टाइम अफ फ्लाइटको सिम्बोल टी हो, उड्ने टाइम हो क्या। Time interval to remains in air हो, यति हो definition. Time interval of projectile, interval of projectile to remains in air, हावामा बस्ने क्या, प्रोजेक्टाइल इन एयर। मैले अगाडिको एक्जाम्पलमा 4 बजेको एक्जाम्पल दिएको थिएँ होला, 4 बजे थ्रो गर्नुभएको थियो, 4 बजेर 2 मिनटमा ग्राउन्डमा पुग्यो है। फिगर फेरि चाहियो मलाई, यहाँ हेर्नुहोस्, यहाँबाट 4 बजे थ्रो गर्नुभएको थियो, जान्छ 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 जान्छ, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, हेर यहाँ ग्राउन्डमा आउँदा चाहिँ यो 4 बजे हो, यो 4 बजेर 2 मिनट हो भने 2 मिनटमध्ये 1 मिनट चाहिँ माथि जान्छ, एसेन्ट भन्छ, 1 मिनट तल आउँछ र त्यही टोटल 2 मिनटलाई इन्टरभल भन्ने हो। टाइम इन्टरभल भने त्यो रहेछ है। त्यस कारणले म तपाईँहरूलाई त्यो इन्टरभल खोजिदिन्छु अनि आधा आधा बनाउने काम त छँदैछ है त। यहाँदेखिको कहाँ पुग्ने, यहाँ पुग्ने टाइम है। अब यसको लागि भी मोसन युज गर्नुहोस् ल। भी मोसन भनेको भर्टिकल मोसन। भर्टिकल मोसनमा फर्मुला राखिदिनु न, युज के हालिदिनुहुन्छ, h equal to ut plus यसरी माइनस, अपवार्ड मोसन छ नि त, माइनस भए अपवार्ड भएपछि माइनस 1/2 gt square. अब ध्यान दिनु ल, हेर्नुहोस् त, यहाँदेखि अघि हामीले यहाँ पुग्दाको पोइन्ट ल्याएको थियौँ, यति हाइट ल्याएको थियौँ, दिनु है यो लजिक, यति हाइट ल्याएको थियौँ। यहाँ पिकमा पुग्दाको लियो भने म्याक्सिमम हाइट, यो पोइन्टमा पुग्दाको लियो भने यो हाइट होला, यो पोइन्टमा आयो भने यो हाइट होला, यो पोइन्टमा 0। बुझ्नुभयो है? माथि जाँदा हाइट के भए बढ्दै गए, टपमा पुग्दा म्याक्सिमम भयो, हाइट तलको यो हेर्ने हो नि त, यो मैले कोरेको हेर्ने हो नि त। त्यस कारणले तपाईँले के बुझ्नु पर्यो, when h is equal to 0 हो भने टाइम टी is equal to त्यसैलाई हामीले फ्लाइट भन्दो रहेछौँ। यही हो कन्डिसन। देयरफोर यो के चाहिँ के रहेछ अरे, कन्डिसन हो। कन्डिसन बुझ्नुहोस्, लेख्नुहोस् भन्यो भने यति लेखे हुन्छ है। यति मसिनो त सोध्दैन त, एमसिक्यूलाई हो, तर एक्सप्रेसन सोध्छ ल 1 मार्क्समा।
ल एचको भ्यालु 0 हालिदिनुहोस्, युको भ्यालु त भर्टिकल हो, यहाँको हाल्नु पर्यो u sine theta, horizontal u cos theta हो। ल भर्टिकलमा you sine theta हालिदिनुहोस्, you sine theta, T भने क्यापिटल टी भइहाल्यो, minus 1 by 2, 1 by 2 gt square। यो टी र टीलाई कमन लिएर उता उडाइदिनुहोस् जिरोमा, अनि जी अनि के पाउनुभयो त राइट साइड हाफ जिटी पाउनुभयो, लेफ्ट साइड के पाउनुहुन्छ you sine theta पाउनुहुन्छ। र कन्क्लुजन दिनुहोस् टी झिकेर टी इक्वल टु 2 र जीलाई उता लगिदिनुहोस्, 2 u sine theta by g। यसैलाई के भन्दो रहेछौँ हामी? टाइम अफ फ्लाइट भन्दो रहेछौँ है। अनि हामीले के बुझ्यो अरे, जब एक्सप्रेसन खोज्छौँ त्यसलाई क्रिटिकल एनालाइसिस कसरी गर्ने अरे, नोट बनाएर। बुझिसक्नु भएको छ भिडियो पढ्ने तपाईँहरू सबैले, त्यस कारणले नोट्स हालौँ। ल नोट्समा पहिलो नोटमा के हुन्छ, रिकल हुन्छ, equal to 2 u sine theta by g, जसलाई हामी के भन्दो रहेछौँ, टाइम अफ फ्लाइट भन्दो रहेछौँ है, टाइम अफ फ्लाइट। दोस्रो नोटमा ध्यान दिनु ल, एमसिक्यू यो मेडिकल इन्जिनियरिङलाई हुने गरी एमसिक्यू नोट बनाइदिएको छु। कम्पोनेन्ट हालिदिनुहोस् ल, 2 what is u sine theta, u sine theta भने त भर्टिकल हो नि त, यो you sine theta, horizontal चाहिँ के हो, यताको चाहिँ you cos theta हो, त्यो भर्टिकल चाहिँ के हो, युवाई हो, युआई बाई जी, यो time of flight in component हो है, टाइम अफ फ्लाइट नै हो। ल त्यस्तै नोट 3मा त्यो मोसन त माथि पनि गएको तल पनि आहा नि त, दुइटै छ नि त, त्यो भनेको टाइम आधा आधा बनाउनु भयो भने त एसेन्ट र डिसेन्ट आयो नि त, त्यस कारणले टी एसेन्ट भनेको के रहेछ, टी बाई टू रहेछ, यसलाई आधा बनाइदिनुहोस्, त्यो भनेको u sine theta by g भयो है। त्यस्तै टी डिसेन्ट भनेको के रहेछ, फेरि टी बाई टू रहेछ, आधा आधा बनाए। किन आधा आधा बनाए, यहाँ हेर्नुहोस् त फिगरमा, फेरि फिगर चाहियो, यहाँबाट थ्रो गर्नुभएको छ, यहाँसम्म माथि गएको छ यो टी एसेन्ट हो, यहाँबाट तल आछ टी डिसेन्ट हो, टोटल यहाँदेखिको बाटो हुँदै यहाँ पुग्ने फ्लाइट हो, त्यसलाई आधा आधा गर्नुहोस्, एसेन्ट र डिसेन्ट आउँछ। यो 2 है, अलिक क्लियर भएन, ठ्याक्कै यही पोइन्टबाट हेर्ने तपाईँहरूलाई अलि अनक्लियर हुन्छ, त्यस कारणले क्लियर गर्दै you sine theta by g। के गरेँ अरे मैले पोइन्ट 4मा के गरेँ, टी एसेन्ट भन्नु नै के रहेछ, टी डिसेन्ट रहेछ, which is equal to के रहेछ, टी बाई टू रहेछ, which is equal to के रहेछ, you sine theta by g रहेछ। यति पढ्नुभयो भने मलाई लाग्छ यो चारवटा नोटबाट मेडिकल र इन्जिनियरिङ इन्ट्रान्सको पनि थ्योरिटिकल क्वेसन्सहरूलाई कभर हुनेवाला छ है। डिटेलली पढ्नुहोला, यो थ्योरी एनइबीलाई त यसै इम्पोर्टेन्ट छ, सँगसँगै मैले अघि नै भनिसकेँ हरेक कम्पिटेटिभ एक्जाममा क्वेसन हुन्छ यो प्रोजेक्टाइलको, र त्यसको लागि पनि यो भिडियो ज्यादै नै महत्त्वपूर्ण छ। पोइन्ट 4मा जाउँ, होरिजेन्टल रेन्ज है, अर्को कलर हालौँ ल यसलाई, पोइन्ट 4मा हो horizontal range, horizontal range, horizontal range है त। सिम्बोल के हो रे, आर। अगाडि हामीले के भनेर डिफाइन गरेका थियौँ, म्याक्सिमम होरिजेन्टल डिस्टेन्स भनेका थियौँ, किवर्ड त्यति थियो, कसले कभर गरेको, प्रोजेक्टाइलले, त्यस कारणले maximum horizontal distance covered by projectile है, horizontal distance covered by projectile, यति लेखेँ ल, कभर्ड बाई प्रोजेक्टाइल। होरिजेन्टल भन्ने बित्तिकै तपाईँ कुन मोसन हाल्न पर्यो त, अभियसली युज एच मोसन होइन त। एच मोसन धेरै नसोच्नुहोस् न, एच मोसन भन्ने बित्तिकै एउटा त छ फर्मुला, त्यो के हो, भेलोसिटी इक्वल टु, अघि पनि लेखे हो फर्स्टमै, velocity equal to displacement by time. ल टोटल डिस्प्लेसमेन्ट कभर गर्ने टाइमलाई के भन्ने हो, फ्लाइट भन्ने हो, त्यति त हो क्ल्यु। टोटल भनेको यहाँ हेर्नुहोस्, फेरि बनाउनु पर्यो, यहाँदेखिको बनाउँदै जान्छु, बुझ्दै जानुहोस्। फेरि यहाँ पुग्दाखेरिको टोटल डिस्प्लेसमेन्ट त यो हो आर। ल ध्यान दिएर हेर्नुहोस्, हो यही डिस्प्लेसमेन्टलाई टोटल राम्रो बन्दै गयो, फिगरी हात बस्दै गयो। ल भेलोसिटी कति हो त होरिजेन्टलमा, you cos theta हो, you cos theta. Displacement कति हो, आर हो। टाइम कति हो, टी क्यापिटल टी हो। तपाईँलाई चाहिए त आर हो नि त, R equal to U cos theta into T हो। अगाडि बढाइदिनुहोस्, you cos theta, T भनेको कति थियो? 2 u sine theta by g थियो। हेर्नुहोस् त, is equal to 2 अगाडि ल्याएँ मैले, यसरी पख्नुहोस् ल, यसलाई you square अगाडि लिएर आउँ। ए पहिला you square दुईवटा छ नि त, यु दुईवटा यु छ भने यसलाई अर्को कलरले लेखौँ ल, अलिक क्याची बन्छ। You square, you र u, 2 sine theta cos theta भनेको के पाउनुभयो? Sine 2 theta by g. Therefore conclude गरिदिनुहोस्, R equal to u square sine 2 theta by g रहेछ रेन्ज, इक्वेसन अफ रेन्ज। हेर्नुहोस् है, सजिलो बनाइदिएको छु, पढ्नु होला। यो चाहिँ भयो इक्वेसन अफ रेन्ज। अब ध्यान दिनुहोस् ल, यसरी रेन्ज भेटिसके पछाडि, एक्सप्रेसन भेटिसके पछाडि हाम्रो काम के? नोट बनाउने। नोट्स हेर्नुहोस् है, नोट्स हाम्रो पुरानै टेन्डेन्सी हो नि त, मेडिकल इन्जिनियरिङ इन्ट्रान्स एनइबीको लागि पनि त एमसिक्यू सोध्छ, त्यस कारणले नोट्स त ज्यादै इम्पोर्टेन्ट कुरो हो। एक नम्बरमा रिकल हुन्छ भने होइन त, मैले जहिले पनि रिकल भने के, माथिको खोजेको इक्वेसन जस्ता तस्तै रिमाइन्ड गर्ने भने यी 2 theta by g, this is called के रहेछ? इक्वेसन अफ रेन्ज रहेछ। ल हेर्नुहोस्, अब रेन्ज केमा डिपेन्ड छ? थिटामा हो नि त। दोस्रोमा R depends upon theta. ल फर म्याक्सिमम रेन्ज हेर्नुहोस् है, for maximum range R max हुनलाई थिटामा हो भने maximum range sine 2 theta, sine 2 theta should be के हुनुपर्छ? Maximum, which is equal to कति हो साइनको म्याक्सिमम भ्यालु? 1 हो नि त। This is the condition of range. हेर्नुहोस् है, यसलाई अलिकति अगाडि बढाउनुहोस् त, के पाउनुभयो त? त्यसको मतलब आर त्यति बेला म्याक्स हुँदो रहेछ जति बेला साइन 2 थिटा के हुँदो रहेछ? 1 हुँदो रहेछ। त्यो भने के हो? Sine 2 theta equal to 1 भनेको कति हो? यसलाई 1 लेखौँ ल एक लाइन, तपाईँहरूलाई अलि कन्फ्युजन हुनसक्छ। यो 1 भयो है त। This equal to 1 भने कति हो? साइन 90 हो। भने यो फर्स्ट र लास्ट टर्ममा हेर्नुहोस् न, 2 थीटा इक्वल टु 90 हो भने थीटा इक्वल टु कति रहेछ? 45 डिग्री रहेछ। के बुझ्ने लजिकल क्वेसनमा? त्यो बल थ्रो गर्ने ज्याभलिङ थ्रोवरलाई तपाईँ प्रोजेक्टाइल पढिसकेपछि के सजेस्ट गर्ने त? 45 बनाएर फाल्न पर्यो है, पर जान्छ भन्न पर्यो नि त। This is the के रहेछ अरे? कन्क्लुड गर्नुहोस् त, are is maximum कति बेला? म्याक्सिमम when थ्रोवरले कति बनाएर फाल्न पर्यो? Theta equal to 45। यो टाइटल चाहिँ के हो? कन्डिसन अफ म्याक्स हो क्या, कन्डिसन अफ are Max हो क्या, बुझ्नुभयो होला। अब नोट 3मा जानुहोस्। यसरी तपाईँको सजेसन थ्रोवरले फलो गर्यो, ठिक ठ्याक्कै थीटा इक्वल टु 45 बनायो भने कति पर, कति मिटर, कति 2 मिटर, 10 मिटर, 20 मिटर, कति मिटर पर जान्छ? This is the value of R max हो क्या। त्यसैलाई हामी आर म्याक्सको भ्यालु भन्छौँ है। आर म्याक्स कति बेला हुन्छ अरे? Condition theta should be 45 हो। त्यसो हो भने माथिको इक्वेसनमा ल्याएर हालिदिनु न, we know are भनेको के थियो? U square sine 2 theta by g थियो। ल म्याक्सिमम कन्डिसन अप्लाई गरिदिनुहोस् त, एप्लिकेसन हो फिजिक्स भने, त्यस कारणले अप्लाई गरिदिनुहोस् त कन्डिसन। यो आर म्याक्स कति बेला लेख्न पाइन्छ? जति बेला you square by g into एचको maximum value लेख्न पाइन्छ 1। This gives R max भने के रहेछ त? You square by जी रहेछ है। यो बहुत इम्पोर्टेन्ट एक्सप्रेसन हो है त। अब तपाईँहरूलाई यसको थप फर्दर इन्जिनियरिङ इन्ट्रान्स मेडिकललाई त पुग्छ यति भएपछि, इन्जिनियरिङ इन्ट्रान्समा क्वेसन 2 मार्क्सको क्वेसनको लागि अलि पुग्दैन, त्यसको लागि म अर्को एउटा नोट बनाएर दिन्छु। हेर्नुहोस् ल, नोट 4मा condition of same range at different projection, condition of same range at different projection. हेर्नुहोस् है, एट डिफ्रेन्ट प्रोजेक्सन, यो टाइटलमा खेल्ने ल एकछिन। डिफ्रेन्ट प्रोजेक्सन, प्रोजेक्सन फरक छ तर रेन्ज सेम छ। भन्न खोजेको के, एउटा पहलमानले 30 डिग्री बनाएर फाल्यो, अर्कोले चाहिँ कति डिग्री बनाएर फाल्दा त्यहीँ गएर बल ड्रप हुन्छ, अथवा थ्रोवरले बराबर पर पुर्याउँछन् है त। दुईटा थ्रोवरले बराबर पुर्याउनु पर्यो। फरक के हुनुपर्ने? रेन्ज फरक, के अरे रेन्ज सेम हुनुपर्ने, एङ्गल अफ प्रोजेक्सन फरक हुनुपर्ने। हेर्नुहोस् है, मैले फिगरबाट बुझाउँछु ल। यहाँ हेर्नुहोस् है, यो लाइन तान्ने अलिक गाह्रो छ, ध्यान दिएर हेर्नु ल। यो भर्टिकल लाइन भइहाल्यो, लाइनै यस्तो हुन्छ, फास्ट गरेपछि यो बोर्डमा चिप्लिहाल्छ। ल सिधा भर्टिकल। ल एउटा थ्रोवरले हेर्नुहोस् है, अलिक ठुलो फिगर बनाऊँ। एउटा थ्रोवरले हेरी यसरी फाल्यो, यी यहाँ ल्याइपुर्यायो। एङ्गल उसको प्रोजेक्सन अलि सानो भयो, यो अलि सानै भयो, यसलाई अलि राम्रै बनाऊँ, बुझ्नुहुन्न फेरि बोर्डमा फिगर ड्र गर्न गाह्रै हुन्छ। ल यस्तो छ, यहाँनिर एउटा थ्रोवरले यसरी फाल्यो, यी यहाँ ल्यायो, यो एङ्गल उसको प्रोजेक्सन हो, भेलोसिटी युले फालेको छ, थीटा वान प्रोजेक्सन हो, उसको रेन्ज के हो? R1 हो। हेर्नुहोस् है, हेर्नुहोस् है, ए म यहाँ लेखिहाल्छु फर्स्ट थ्रोवर, फर फर्स्ट थ्रोवर, ध्यान दिनुहोस् ल। फर्स्ट थ्रोवर, पहिलो थ्रोवरको लागि R1 भनेको के हो त? U square sine 2 theta 1 by g हो है। यो पहिलोको लागि क्वेसन 1। दोस्रो थ्रोवरको लागि के फरक पार्ने रे? फर सेकेन्ड थ्रोवर, बुझ्नु है, सेकेन्ड थ्रोवर, सेकेन्ड थ्रोवरको लागि R2 चाहिँ यदि सुन्नुहोस् है, if theta 2 चाहिँ उसले 90 माइनस थीटा 1 थ्रो गर्यो भने then हेर्नुहोस् है, उसले कसरी थ्रो गरे अरे? 90 माइनस थीटा 1 ट्रायल गरे हो क्या। उसले 10 थियो भने 20 बनायो, 30 बनायो, 40 बनायो, चेक गर्दै गयो, ट्रायल गर्दै गएर 90 माइनस थीटा 1 बनाएर थ्रो गरिदियो भने then R2 कति हुन्छ हेर्नुहोस् त। R2 is equal to formula के हो? U square sine 2 theta 2 by g हो। सल्भ गरिदिनुहोस् त एक line. U square sine 2 theta 2 भने के हाल्नुहोस् त, हाल्नुहोस्, यसलाई नातिकन गर्नु ल। U square sine 2 theta 2 भनेको 90 माइनस थीटा 1, ल अपन जी छँदैछ। अगाडि बढाइदिनुहोस् त एक लाइन प्रोसेसिङ गरेर। R2 equal to U square छँदैछ, साइन 2 भने 2 इन्टु 90 भनेको sine 180 minus 2 theta 1 by g। यो भने के पाउनुभयो फेरि हेर्नुहोस्, हेर्नुहोस्, is equal to U square sine 2 theta 1 by g। के पाउनुभयो हौ तपाईँहरूले? यस्तो सजिलो फर्मेट गरिदिएको छु, के पाउनुभयो चेक गर्नुहोस् त, बाई जी। हेर्नुहोस् त, U square sine 2 theta 1 by g, U square sine 2 theta। दोस्रोवालाले कसरी फालेर छ? यी अर्को कलरले है, यसलाई रेड कलरले हेर्नुहोस्, एङ्गल अफ प्रोजेक्सन फरक छ उसको, यी यता माथि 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 पुर्याइ, तर उसले कहाँ ल्याइदिन्छ? लास्टमा ठ्याक्कै त्यहीँ ड्रप गरिदिन्छ। कति एङ्गल उसको? एङ्गल अफ प्रोजेक्सन, उसको भेलोसिटी चाहिँ सेम हो है, फेरि भेलोसिटी फरक बुझ्नु होला। उसको अघिको angle of projection theta 1, अहिलेको एङ्गल अफ प्रोजेक्सन रातो कलर हेर्नु होला थीटा 2, यो R2 पनि त्यही नै हो। भनेपछि तपाईँले कुन कन्डिसन पाउनुभयो त? फ्रम यसलाई इक्वेसन 2 भन्नुहोस् ल। 1 र 2बाट कम्पेयर गरी हेर्नुहोस् न, मजाले कम्पेयर गर्दा कुन बेला सेम पाउनुभयो? फ्रम 1 एन्ड 2 हेर्नु होला, from 1 and 2, from 1 and 2, figure त बुझिहाल्नुभयो। 1 and 2, R2 is equal to R1 कति बेला? इफ, फेरि यहाँ चाहिँ कन्डिसन if भने त यो हो नि त गेम त, यसले हो नि त हामीलाई काम गरेको। If theta 2 is equal to 90 minus theta 1, यसको मतलब हो theta 1 plus theta 2 is equal to 90 degree। एउटा 15 रहेछ भने अर्को कति हुनु पर्यो? 75 हुन पर्यो। एउटा 30 रहेछ भने अर्को कति हुनु पर्यो? 90 माइनस 30 अथवा 60 डिग्री हुनु पर्यो। एङ्गल should be complementary रहेछ। Sum of angle should be एकदमै इम्पोर्टेन्ट छ ल, should be complementary. सबै साथीहरूको बिचमा पुर्याइदिनु ल भिडियो चाहिँ, कम्प्लिमेन्टरी, मेन्टरी यहाँ के रियो कम्प्लिमेन्टरी है। मैले तपाईँहरूकै लागि यो टाइम म्यानेज गरेर बनाइदिइराखेको हो। मेन्टरी हो, तपाईँहरूको एक्जाम आउँदैछ। ल हामी कतिौँ नोटमा पुग्यौँ हेर्नु त। रेन्जको पोइन्ट रेन्जको यो रेन्ज भनेको कति नोट थियो हेर्नु त। रेन्ज भनेको 4 नोटको रिकल गरेर सब नोट्सहरू बनायौँ है, 4 पोइन्टको नोट्सहरू बनायौँ। अब पोइन्ट 5मा म्याक्सिमम हाइट कसरी झिक्नुहुन्छ? 0.5 हो म्याक्सिमम हाइट, अर्को कलरले गरौँ ल। म्याक्सिमम हाइट प्रोजेक्टाइलले कभर गर्ने म्याक्सिमम हाइट कुन हो र इक्वेसन के हो है। म्याक्सिमम हाइट जसलाई मैले एचले डिनोट गरेँ। फिगर मलाई फेरि चाहिन्छ, ध्यान दिनु होला। ए म यहाँ फिगर देखाइदिन्छु तपाईँहरूलाई। यहाँबाट थ्रो गरे हो यो dot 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 dot, हेर्नुहोस् ए यहाँ आइपुगेको थियो प्रोजेक्टाइल। यो पोजिसन म्याक्सिमम हो, यसैलाई हामी भन्छौँ एच है, म्याक्सिमम हाइट कभर्ड एच। यसैको इक्वेसन झिक्न खोजे। यहाँनिर भर्टिकल भेलोसिटी के थियो? कण्ठ भइसक्यो, you sine theta. माथि जाँदा अर्थले कम तान्छ नि, भेलोसिटी घट्दै जान्छ। यहाँ पुग्दा भेलोसिटी युवाई कति? 0। युएक्स कति? सुन्नुहोस्, युएक्स नो चेन्ज हो नि, you cos theta नै हो, नो चेन्ज। किन you cos theta भयो? यहाँ जति थियो त्यति नै भयो। ध्यान दिनुहोस् त, यहाँबाट माथि जाँदा हाइट के भयो? कोर्या छु ल, ध्यान दिएर हेर्नुहोस्, बढ्दै गए बढ्दै गए बढ्दै गए, जहाँ म्याक्सिमम पुग्छ त्यही बेलाको हाइट भने हो। त्यस कारणले ग्रेटेस्ट भर्टिकल डिस्टेन्स हो क्या यो, ग्रेटेस्ट भर्टिकल डिस्टेन्स हो है, भर्टिकल डिस्टेन्स हो। त्यसो भने भर्टिकल मोसन युज गर्नु पर्यो क्या, भी मोसन। सजिलो हेर्नुहोस् त, दुईटा पोजिसनको भेलोसिटी तपाईँलाई थाहा छँदैछ, यहाँको सुरुको you sine theta थाहा छ, अर्को कलर हालौँ है, you sine theta थाहा छँदैछ, यहाँको vertical velocity uy equal to 0 थाहा छँदैछ, हाइट एच छँदैछ। हालिदिनु नि त फर्मुला नआत्तिकन, you square minus 2gh। ल फाइनलवाला कुन हो? यहाँबाट सुरु गरे होइन त मोसन, यो फाइनल हो, यो इनिसियल हो। इनिसियल भनेको फाइनल भनेको 0, इनिसियल भनेको you sine थिटाको whole square minus 2gh। कति सजिलो छ। This gives twice जिएचलाई अगाडि ल्याउनुहोस्, राइट साइडमा u square sine square theta र एच झिकिदिनुहोस्, h equal to कति पाउनुभयो त? U square sine square theta by twice g पाउनुभयो। ल अब यो पाइसकेपछि के भने अरे, फेरि नोट भनिराखेको छु त मैले, नोटमा एउटा मात्र दिन्छु, एउटा रिकल एउटा भिभिआई नोट है। यो के हो? एक्सप्रेसन हो है। जहिले पनि तपाईँहरू मेरो थ्योरी फलो गर्नुभएको छ भने थ्योरी ज्यादै महत्त्वपूर्ण हो, थ्योरी एकदम बुझ्नुपर्छ। जब थ्योरी बुझिन्छ न्युमेरिकललाई प्रब्लम हुँदैन। न्युमेरिकललाई मैले कट मेथडबाटै सिकाउँछु। यसको पनि दुईटा नोट है। नोट वानमा के हुन्छ? रिकल हुन्छ। रिकल भने के? माथि हामीले क्यालकुलेट गरेर जे झिक्या हो त्यही जस्ता तस्तै फर एमसिक्यू एन्ड न्युमेरिकललाई रिमेम्बरिङ गरे हो है। ट्वाइस जी र यो हो एक्सप्रेसन। ल expression of h, maximum height h। दोस्रोमा बहुत नो इम्पोर्टेन्ट भिभिआई नै लेखिदिन्छु म, धेरै इम्पोर्टेन्ट छ। रिलेसन खोजिदिन्छु क्या म तपाईँहरूलाई, relation between R and H। ल हेर्नुहोस्, नोटलाई पनि टाइटल बनाएको, this is the method of cut cut भने यो यसैलाई भन्ने गरे हो मैले, टुक्रा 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 बनाएर पढ्ने थ्योरीलाई यस्तै आउने हो। ल हेर्नुहोस् ल, कसरी रिलेट गर्ने त केही पनि छैन। दुईवटा एक्सप्रेसन टुई टुई लेख्नुहोस्, we know भन्नुहोस्, we know भन्नुहोस्, are equal to के थियो formula? U square sine 2 theta by g थियो। एच इक्वल टु के थियो formula? U square sine square theta by 2g थियो। केही त छैन यी, नआत्तिकन डिभाइड गरिदिनुहोस्। जहिले पनि division technique is most important for entrance perspectives. सुन्नुहोस् है, म तपाईँहरूलाई तिनवटा सिलेबसलाई हुने गरी पढाउँछु र थप एडभान्स मेडिकल र इन्जिनियरिङ सेक्सनको थप एडभान्स भिडियोहरू पनि ल्याउने कोसिस गर्छु है, बनाउँदैछु पनि छु, बनाउँछु भन्ने सोचमै छु। डिभाइड गर्नुहोस् है त, यो दुईवटालाई डिभाइड गर्दा के पाउनुहुन्छ? सोझै R by h equal to U square U square काटिदिनुहोस्, जी र जी पनि काटिदिनुहोस्। बाँकी न्युमरेटरमा के छ? साइन 2 थिटा छ, डिनोमिनेटरमा के छ? साइन स्क्वायर थिटा छ, यो टू माथि लगिदिनुहोस्, is equal to यो टूलाई अगाडि लेखिदिनुहोस्, साइन टू थिटा भनेको two sine theta into cos theta हो, अपन डिनोमिनेटरको साइन स्क्वायर थिटा छँदैछ, एउटा काटिदिनुहोस्। भनेपछि तपाईँले के पाउनुभयो त नि? ल हेर्नुहोस् त, R by H is equal to two two जा four, cos theta by sine theta भनेको cot theta. Very most important relation। ल यो हो relation between R and H, यसैलाई हामी भन्छौँ relation between R and H। ल हेर्नुहोस्, मसिनो क्वेसन डिल गर्ने यसरी हो। तपाईँहरूलाई म यो भिडियोमा यति नै प्लानिङ गरेको छु। नेक्स्ट भिडियोमा यही प्रोजेक्टाइलको कम्प्लिट न्युमेरिकल सेक्सन लिएर आउने बाचासहित यो भिडियोलाई अन्त गर्दछु। र त्योभन्दा पहिला फेरि पनि म तपाईँहरूलाई के अनुरोध गर्दछु भने धेरैभन्दा धेरै साथीहरूको बिचमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर भिडियो पुर्याइदिनको लागि विनम्र अनुरोध गर्दछु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।